स्पोर्ट्स नेसन कपको रोस्टर चेन्ज हुन सक्ने कुरा चलिरहेको छ। एक्जाम्पेलको लगभग कमब्याक होला जस्तो देखिएको छ। नेपालमा पिएमएसएलको ल्यान्ड भन्दा पनि ठुलो इभेन्ट हुन सक्ने चर्चा सुरु भएको छ। पिएमडब्ल्युसी पछि गडलाइका एडमिनो र ओरनगुटान स्पोर्ट्सको आरुले के बनेका छन्? एडबी ठगलाई करोडौँ ठगीको आरोप लागेको छ। सो कुराबारे बुझ्नेछौँ। न्युज एन्ड अपडेटहरू ठिकै रहेका छन्, त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। आजको पहिलो टपिकतर्फ लागौँ। एक्जाम्पेलको कमब्याक लगभग तय भइसकेको हो कि भन्ने महसुस हुन थालेको छ। केही दिन अघि मात्रै मैले तपाईँहरूलाई एक्जाम्पेल पिएमएनसी क्वालिफायरको फाइनल खेल्ने टिम बाबा स्पोर्ट्सबाट खेलिरहेको हुन सक्ने विषयमा जानकारी दिएको थिएँ। यही कुरालाई लिएर केही अडियन्सहरूले साइक्लोनलाई एक्जाम्पेलको बारेमा क्वेसन गरिराख्नु भएको थियो र साइक्लोनले आफ्नो लाइभ स्ट्रिममा एक्जाम्पेल बाबा स्पोर्ट्समा खेलेको थियो होइन र भनेर यसबारे जानकारी दिएका छन्। यसको रेकर्डिङ मसँग सुरक्षित छ र यो कुरा साइक्लोनको युट्युबका मोडरेटरले पनि एक्जाम्पेल बाबा स्पोर्ट्समा खेलेको कुरा जानकारी दिएको देखिन्छ। त्यसैले केही दिन अघि मात्रै मैले तपाईँहरूलाई सेयर गरेको कुरा यहाँ स्पष्ट हुँदै गएको छ। मैले जे सुनेको थिएँ त्यही कुरा तपाईँहरूसँग सेयर गरेको छु, तर एक्जाम्पेलको कमब्याकलाई म कन्फर्म हो भनेर भन्न सक्दिनँ, किनकि पछि यही विषयले मलाई नै प्रब्लम हुन सक्छ। एक्जाम्पेलको कमब्याक हुन्छ भने पक्कै पनि राम्रो कुरा हो, तर यदि कमब्याक नहुने हो भने उनको नयाँ जर्नीका लागि म शुभकामना दिन चाहन्छु। यदि एक्जाम्पेलको कमब्याक भयो भने तपाईँहरू कतिको खुसी हुनुहुन्छ त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अबको कुरा गरौँ, पिएमएनसी नेपाल फलको फाइनल सफल र राम्रोसँग सम्पन्न भयो भने नेपालमा पिएमएसएल भन्दा पनि ठुलो लेभलको अर्को ठुलो टुर्नामेन्ट आयोजना हुन सक्ने सम्भावना रहेको अन्स्वाइटी दाईले सेयर गरेका छन्। उनका अनुसार यसपटकको पिएमएनसी ल्यान्ड अघिल्लो पटक इन्फिनिटी लन्चमा भएको ल्यान्डभन्दा पनि अझ ठुलो र राम्रो बनाउने तयारी भइरहेको छ र पिएमएनसी सफल भयो भने नेपालले अहिलेसम्म हेरेको पिएमएसएल भन्दा पनि ठुलो लेभलको ल्यान्ड इभेन्ट नेपालमा ल्याउने विषयमा प्रोसेस चलिरहेको छ। त्यसका लागि अडियन्सहरूको सपोर्ट निकै इम्पोर्टेन्ट हुने भन्दै अन्स्वाइटीले अगस्त 22 र 23 मा हुने पिएमएनसी ल्यान्डमा सम्भव भएसम्म भेन्यूमै पुगेर सपोर्ट गर्न आग्रह गरेका छन्। टिकट करिब 150 देखि 200 रुपियाँको भए पनि ल्यान्ड इभेन्टभित्र अडियन्सहरूले विभिन्न चिजहरू पाउने र त्यसबाट टिकटको भ्यालु समेत उठ्ने उनको भनाइ छ। साथै यो ल्यान्ड सफल भयो भने नेपालमा स्पोर्ट्सप्रति गभर्नमेन्ट र सम्बन्धित निकायहरूको इन्ट्रेस्ट अझ बढ्न सक्ने र त्यसले पब्जी मोबाइलबाट पनि नेपालमा ठुलो इभेन्ट ल्याउन थप सपोर्ट मिल्न सक्ने अन्स्वाइटीले बताएका छन्। त्यसैले भेन्यूमा पुग्न नसक्नेहरूले पनि ब्रोडकास्ट हेर्ने, इभेन्टका क्लिप र एडिट बनाएर सोसियल मिडियामा सर्कुलेट तथा भाइरल गराउने काम गरेर पिएमएनसीलाई सपोर्ट गर्न सक्ने उनको आग्रह छ। अन्तत यो पिएमएनसी ल्यान्ड कतिको सफल हुन्छ भन्ने कुराले नेपालको भविष्यमा अझ ठुलो लेभलका स्पोर्ट्स इभेन्टको बाटो खोल्न सक्ने भएकाले सबैले आफ्नो ठाउँबाट सपोर्ट गर्नुपर्ने उनको भनाइरहेको छ। अब अर्को टपिकतर्फ लागौँ। स्पोर्ट्स फाउन्डेसनले नोभेम्बर 2026 रियादमा आयोजना हुने भनिएको स्पोर्ट्स नेसन कप अर्थात् इएनसीलाई अब नोभेम्बर 2027सम्म पोस्टपोन गर्ने घोषणा गरेको छ। रिजनल सिचुएसनको अनगोइङ एसेसमेन्ट र की स्टेक होल्डरसँगको कन्सल्टेसनपछि यो डिसिजन लिएको फाउन्डेसनले जनाएको छ। इएनसीमा अहिलेसम्म 100 भन्दा बढी कन्ट्री र टेरिटोरिजले अफिसियल पार्टनर स्ट्याटस सेक्युर गरिसकेका छन्, जहाँ विभिन्न गेम टाइटलका वर्ल्ड क्लास प्लेयरले नेसनल टिमको प्रतिनिधित्व गर्नेछन्। टुर्नामेन्ट एक वर्ष पछाडि सरे पनि नेसनल टिम, पार्टनर, पब्लिसर र प्लेयरसँगको काम निरन्तर रहने र इएनसीको एम्बिसनमा कुनै परिवर्तन नआउने स्पोर्ट्स फाउन्डेसनले स्पष्ट पारेको छ। त्यसै गरी इन्ट्रेस्टिङ कुरा के छ भने इएनसी पोस्टपोन भइसकेपछि सुनिएको रुमर्स अनुसार इएनसीका लागि पहिले छनौट गरिएको लाइनअपमा चेन्जेस गर्न मिल्ने अवस्था थिएन, किनकि लाइनअप चेन्ज गर्ने डेडलाइन नै पास भइसकेको थियो। तर अब इएनसी पोस्टपोन भइसकेकाले नयाँ सेड्युल र नयाँ डेडलाइन आउनेछ, जसको अर्थ पहिले छनौट गरिएको रोस्टर अब भ्यालिड नहुन सक्ने सम्भावना रहेको छ। यसको मतलब इएनसी अब सिधै अर्को वर्ष हुने र लाइनअप पनि अर्को वर्षको पर्फर्मेन्सको आधारमा फेरि छनौट गरिने कुरा सुनिएको छ। साथै यस लाइनअपमा चेन्जेस हुनुपर्छ कि पर्दैन भन्ने विषयमा पनि प्रश्न उठाइएको छ। नेपालबाट नोफियर, किलर वाइटी, ग्यान्टे, स्काई, लोको लगायत केही गिने चुनेका प्लेयरहरू मात्र इन्टरनेसनल लेभलमा पुगेका छन् र हाम्रो मेन एम यति मात्र हुनु हुँदैन। नेपालबाट जुनसुकै टिम वा प्लेयर इन्टरनेसनल स्टेजमा जाँदा एउटा राम्रो लेभल सेट गरेर फर्किन सक्ने हुनुपर्छ भन्ने हाम्रो भनाइरहेको छ। तर यहाँ ध्यान दिनुपर्ने कुरा के हो भने यी सबै सुनिएका रुमर्स मात्र हुन् र अहिलेसम्म अफिसियल कन्फर्मेसन भएको छैन। त्यसैले इएनसीको नयाँ सेड्युल, डेडलाइन र लाइनअपबारे अफिसियल अपडेट नआएसम्म कृपया कुनै निष्कर्षमा नपुग्नुहोला। यस विषयमा अफिसियल अपडेट आएपछि अन्स्वाइटी दाईले अवश्य जानकारी गराउनुहुनेछ होला।
अबरको कुरा गरौँ, पब्जी मोबाइल इन्डोनेसियाबाट अल्फा सेभेन स्पोर्ट्सको ट्रु राइभल S2G sports हो भन्दै but what about Horo Esports भनेर होरो स्पोर्ट्सलाई टार्गेट गरेर एउटा पोस्ट सार्वजनिक भएको छ। अझ त्यसमा जिगल होरोको पिक्चर प्रयोग गरेर अल्फा सेभेन स्पोर्ट्सले होरो स्पोर्ट्सलाई बाल नदिएको भन्ने अर्थ लाग्ने गरी एउटा मेम समेत बनाइएको थियो। तर उक्त पोस्टपछि पब्जी मोबाइल इन्डोनेसियाको अफिसियल पेजमै धेरै हेट कमेन्ट आउन थालेपछि अन्तत पब्जी मोबाइल इन्डोनेसियाले उक्त पोस्ट डिलिट गर्न बाध्य भएको देखिन्छ। अफिसियल पेज भनेको राम्रो र पोजिटिभ कुरा फैलाउने हुनुपर्ने हो, तर यसरी कुनै टिम वा प्लेयरलाई टार्गेट गर्ने खालको कन्टेन्टबाट अननेसेसरी हेट फैलाउनु कतिको उचित हो भन्ने प्रश्न यहाँ उठेको छ। त्यसैगरी यस्तो ट्रोल र नेगेटिभ पोस्ट आएपछि होरो स्पोर्ट्सका माफिया निन्जा पनि आक्रोशित हुँदै त्यसको रिप्लाई गरेका छन्। माफिया निन्जाले आफ्नो रिप्लाईमा एउटा अफिसियल पेजले केवल क्लिक र भ्यूका लागि अर्को रिजनको प्रोफेसनल टिमलाई टार्गेट गर्नु उचित नभएको बताएका छन्। साथै इङ्गेजमेन्ट नै बढाउन खोजिएको हो भने where Rosemary is and where Falak is भनेर पोस्ट गर्न सुझाव दिँदै पब्जी मोबाइल इन्डोनेसियालाई सार्कास्टिक तरिकाले जवाफ दिएका छन्। यसरी एउटा अफिसियल पेजबाट आएको ट्रोल पोस्टले अन्तत टिमका मेम्बरबाट समेत कडा प्रतिक्रिया पाएको देखिन्छ। अबरको टपिकतर्फ लागौँ। पिएमडब्ल्युसीका केही इन्फ्लुएन्सरका सेभ भएका स्ट्रिमहरू हटाइएको छ, तर यसको कारण कुनै कन्ट्रोभर्सी नभएर इडब्ल्युसीको सिओ स्ट्रिमिङ रुल्स अन्तर्गत स्पोन्सर र पार्टनर लोगो सम्बन्धी नियम रहेको बताइएको छ। पिएमडब्ल्युसी समाप्त भइसके पनि सेभ भएका स्ट्रिमहरूमा समेत यी रुल्सहरू लागू हुने भएकाले केही स्ट्रिमहरू रिमुभ गरिएको छ। अबरको कुरा गरौँ, धेरै पेजहरूमा होरो स्पोर्ट्सले पिएमडब्ल्युसीबाट कमाएको इन्कमबारे विभिन्न पोस्टहरू सेयर हुन थालेका छन्, तर यो विषय CR7 होरो दाईलाई भने खासै मन परेको देखिँदैन। यही विषयमा CR7 होरो दाईले के भन्नुभएको छ, उहाँको कुरा अगाडि सुन्न सक्नुहुनेछ।
ए केटा हो, भयो क्या भयो यार, दुनियाँ यार, कति भनेको कति भनेको यार, 1 करोड 2 करोड 1 करोड 2 करोड कमायो भन्दै कति भनेर कति ल्याङ ल्याङ हानेको हो यार, उठेदेखिको यार। How much हो र अर्न, how much यताउति कति गएको छ, कति यस्तो भएको छ, कति जान्छ टिममा खर्च भनेर त कहिले पनि लेखिदिँदैन त। अनि मान्छेहरूले कति कमायो, कति गर्यो, कति हान्यो भन्ने मात्रै छ, कति उयो गर्यो, कति यहाँ पापड पेलो भन्ने चाहिँ केही छैन है। यस्तै रहेछ स्वार्थी दुनियाँ।
यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। अबरको कुरा गरौँ, कास्पीले एडबी ठग विरुद्ध दर्ता गरेको एफआईआर अहिले पब्लिक भएको छ, जसमा करिब 4.36 करोड बराबरका 35 ट्रान्जेक्सन र करिब 80 इन्भोइसेस सम्बन्धी फाइनेन्सियल भिन्नताको एलिगेसन उल्लेख गरिएको छ। एफआईआर अनुसार कास्बीले केही ब्रान्डबाट आएको एक्चुअल पेमेन्ट आफूलाई जानकारी गराएको रकमभन्दा बढी रहेको र त्यसका कारण आफूलाई कम पेमेन्ट भएको आरोप पनि लगाएकी छिन्। साथै करिब 2 करोड बराबरको लस वा मिसएप्रोप्रिएसन भएको दावी गरेकी छिन्, तर यी सबै एफआईआरमा उल्लेख भएका एलिगेसन मात्र हुन्। अहिलेसम्म आरोप प्रमाणित भएको छैन र एडबी ठग दोषी ठहरिएका छैनन्। अब यो विषय पुलिस इन्भेस्टिगेसन र कानुनी प्रक्रिया अनुसार अघि बढ्नेछ। अब अर्को टपिकतर्फ लागौँ। ओरुन गुटान स्पोर्ट्सका आरूले पिएमडब्ल्युसी पछिको आफ्नो एक्सपिरियन्स पब्लिक गर्दै फाइनलको पर्फर्मेन्सलाई लिएर आफूहरू पर्याप्त राम्रो हुन नसकेको स्वीकार गरेका छन्। उनले पिएमजीसी पछिको अन्तिम समयदेखि इडब्ल्युसीको अन्तिम म्याचसम्म आफ्नो टिमले सक्दो मेहनत गरे पनि ग्रुप स्टेजमा डिसेन्ट पर्फर्मेन्स गर्न नसकेको र फाइनलमा असफल भएपछि सबै कुरा फेरि जेरोबाट सुरु भएको बताएका छन्। साथै फाइनलको रिजल्टलाई एक्सक्युज वा ब्याडलकको रूपमा नलिई आफूहरूको फेलरको जिम्मेवारी लिँदै सबैसँग सरी भनेका छन्। तर अब हार नमान्ने र टिमसँगै आफ्नो कमी कमजोरी पहिचान गरेर अझ कडा मेहनत गर्दै फर्किने बाचा पनि व्यक्त गरेका छन्। त्यसै गरी गडलाइकका एडमिनोले पिएमडब्ल्युसी पछि आफ्नो टिमको पर्फर्मेन्सबाट आफूहरू अनेस्टली डिसएपोइन्टेड भएको बताएका छन्। उनले टिमले अझ राम्रो पर्फर्मेन्स दिन सक्ने भए पनि अपेक्षा गरेको रिजल्ट आउन नसकेको स्वीकार गर्दै आफ्ना प्लेयरहरूमाथि भने आफू प्राउड रहेको बताएका छन्। साथै यो पर्फर्मेन्सलाई लेसनका रूपमा लिएर अझ मेहनत गर्ने र अर्को मौका पाउँदा अझ स्ट्रङ कमब्याक गर्ने बताउँदै this is not The end भन्दै सपोर्टरहरूलाई धन्यवाद दिएका छन्। अब अर्को टपिकतर्फ लागौँ। इन्डियन कास्टर मिजीले पिएमडब्ल्युसीमा ओरोन गुटान स्पोर्ट्स र गडलाइक स्पोर्ट्स बीच 8 पटक फाइट भएको विषयमा बोल्दै दुवै टिमको ड्रप लोकेसन एकअर्काको नजिक भएको कारण बताएका छन्। साथै इडब्ल्युसी पछि आउने अर्को ठुलो टुर्नामेन्ट पिएमजिसीको क्वालिफिकेसन प्रोसेसबारे पनि उनले जानकारी दिएका छन्, जसमा पहिले सोडाउन हुनेछ र त्यसमा जित्ने टिम पिएमजिसीका लागि डाइरेक्ट क्वालिफाई हुनेछ। त्यसबाहेक दुईवटा स्लट भने आइसीबाट आउनेछन्, जहाँ आइसीमा #4 पोजिसनमा रहने टिमले पनि पिएमजिसीका लागि क्वालिफाई गर्नेछन्।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.